गाइस, म चाहिँ यहाँ आज चाहिँ स्याटरडे हो। आज चाहिँ यहाँ म घरको काम गर्दैछु है। हिजो मिडनाइट प्रेयर थियो हाम्रो कि, सकेर आएर चाहिँ आज चाहिँ अलिक बस्तीको काम गरेको। गाडी मात्रै चलाएर कति हिँड्नु है। यहाँ मकैहरू छ अलिअलि हो, सिमी रोपेको छु। फर्सी गट्टा लाग्दैछ, हाम्रो चाहिँ लेक हो नि त, अलिक ढिलो ढिलो हुन्छ नि हो। होइन गाइस, यो अर्ग्यानिक हामी सिलगढी कुद्छौँ, कोही बेला सिलगढीबाट पनि ल्याउँछौँ, तर हामी चाहिँ आफै पनि अर्ग्यानिकली यसरी गट्टाहरू लागिरहेछ फर्सीमा हो। मिठो खालको हो यो फर्सी। पछि भयो भने म तपाईँहरूलाई फेरि भिडियो देखाउँछु है। हामीले अर्ग्यानिक मात्रै खाँदैनौँ। त्यही र चाहिँ सिक्किमको ड्राइभरको चाहिँ आँखा अलिक तेज हुन्छ, किनभने हामी अर्ग्यानिक खान्छौँ नि त। यसरी सिमीहरू आफ्नै घरमा बारीमा फलेको है, देख्न सक्नुहुन्छ। यो चाहिँ काँक्रामा थाङ्ना लायो हो। यो चाहिँ अस्ति मैले 3 दिन 4 दिनको प्याकेज सकेर आएर चाहिँ रोपेको सिमी चाहिँ हेर्नुहोस् है गाइस, दामी छ है हो। अलिअलि भए पनि यहाँ माथि माथि पनि छ मकैबारीमा, हो माथि हो, यहाँभित्र पनि छ। यहाँ पुरा मुन्टा लाग्दैछ, दाना लाग्दैछ सिमीहरू है गाइस। यो मकै चाहिँ रेमेस्ट्रियो मकै हो। यो 5 फुटदेखि 4 फुटदेखि हुँदैन। त्यो हामी त्यो सनमाइकल खालको मकै चाहिँ रोप्नु छोडेको नि त गाइस। हावा आउँदा सबै लड्छ कि भाँच्छ कि। अन्त यो चाहिँ रेमेस्ट्री होला हो, 4 फुटको। त्यो सनमाइकल होला, अन्डरटेकर होला मकै चाहिँ हामीले रोप्नु छोड्यौँ, हावा पुरा आएर भाँचेर कि गाइस। अब चाहिँ म फेरि मौरी काट्नुपर्ने चाहिँ, अस्ति भिडियो देखाउँछु भनेको थिएँ तपाईँहरूलाई मौरी काटेको। अन्त अब चाहिँ म मौरी हनी निकाल्छु म। हनी छ कि छैन हेरौँ। हिजो लेप्सेकबाट लिएको मकै हो नि त त्यो। सिन्टुले पनि खाँदै थियो। त्यो चाहिँ जेरी हो गाइस। अस्ति मैले जेरी सिन्टु भनेको चाहिँ यिनीहरू हो। त्यो दुइटा, यो चाहिँ खोया खाने चाहिँ सिन्टु हो, त्यो चाहिँ जेरी हो। यो चाहिँ राम्रो खालको कुकुर हो, ल्याप्रो हो। यो चाहिँ ल्याप्रोको गाउँको जेब्रा भनौँ न, बस्तीको लोकल होमस्टे हो नि त। अब के गर्नु, हामी अलिक तल्लै लेभलको भएर होला घर पनि अलिक कालो कालो छ कि गाइस, तर मन चाहिँ सेतो छ है हाम्रो। कतिजनाको चाहिँ घर सेतो अग्लो राम्रो छ, मन चाहिँ कालो धमिलो छ। हाम्रो चाहिँ घर कालो छ तर मन चाहिँ सफा छ है गाइस। त्यस्तो हाम्रो चाहिँ एकदम हृदय चाहिँ सफा छ है। कोहीले भन्छ नि कालो आन्द्रे भन्छ नि, हामी चाहिँ सेतो आन्द्रे हो ल गाइस। ल है, म अहिले भिडियो देखाउँछु है गाइस तपाईँहरूलाई। ल कस्तो के लाग्छ हेर्नुहोस् न, अनुहारहरू यस्तै छ यी बस्तीमा काम गरेको। यो सिन्टुले चाहिँ फेरि मकैहरू यस्तो के के पुरा खान्छ नि, यो मैला हुन्छ, यो जङ्गलमा बस्छ, कुद्छ यता र उता। यो चाहिँ बदमास छ नि, सरमले भाग्यो। यो ट्री उयो बनाउनुको लागि नि, क्रिसमस ट्री बनाउनुको लागि चाहिँ रोपेको गाइस। आँगनको बिचमा छ, कतिले भन्छ के हो आँगनको बिचमै धुप्पी रोपेर भन्छ कि। म चाहिँ यसो क्रिसमस लाइट लाउँछु नि त, म तपाईँहरूलाई भिडियो देखाउँछु नि कसरी लगाएको थियो भनेर कि। पहिला चाहिँ योभन्दा ठुलो थियो, लड्यो नि त सुकेर कि। अब म अर्को भिडियो देखाउँछु। मेरो घर चाहिँ पुरानो छ है गाइस, घर चाहिँ पुरानो हो कि, तर फुलहरू चाहिँ पुरा छ। हाम्रो छोरी, मेरो वाइफ भनौँ न, बुझ्ने भाषामा भन्दा बुढी, बुढीहरूले चाहिँ यस्तो फुलहरू पुरा रोप्छ नि त। ए घर चाहिँ अलिक पुरानो पुरानो छ है गाइस। यो घरपट्टि चाहिँ जज नगर्नुहोस् ल। यी यस्तो सकुलेन्टहरू यस्तोहरू छ पुरा यस्तो यस्तै। यो चाहिँ मेरै घर है, यो बनावटी कसैको पनि घर पनि होइन हो, एडिटिङ गरेको पनि होइन। यो चाहिँ खास मेरो घर हो यो चाहिँ। सक्नुहुन्छ होइन, यो यस्तो चाहिँ पुरा रोप्छ नि त मेरो मिसेसले चाहिँ यस्तो क्या, यस्तो के के यो थाहा हुन्छ यो के हो भनेर है। यस्तो के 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 केहरू ल्याएर यसरी पुरा सजाउँछ नि हो गाइस। यी तार्लाङ र तोर्लुङ लेडिसहरू भन्ने। यो तलको चाहिँ अर्ग्यानिक हाम्रो एसी रुम किचन है चित्राको। कतिलाई त थाहा छैन ले केले घर छाप्यो भनेर, चित्राले छापेको नि त गाइस। यस्तो चाहिँ अर्ग्यानिक हो यो, यस्तो के केहरू पुरा रोप्छ। यो चाहिँ फुलमा पानी लगाएर चाहिँ बरन्डाहरू चाहिँ सबै कुहाउँछ नि गाइस।
लेडिसहरू चाहिँ कस्तो हुन्छ जबरजस्ती। यहाँ यो दामी दामी छ। यो चाहिँ मैले दार्जिलिङबाट लिएको सिल्भर पाइन हो। यो चाहिँ सुकेको जस्तो देख्छ तर होइन है सुकेको चाहिँ गाइस, यो चाहिँ हरियै हुन्छ। यासा कुम्बो जस्तो देख्छ कि सुकायो चाहिँ, तर होइन है, यो चाहिँ झुक्किन्छ है धेरै। यस्तो अर्ग्यानिक गाइस, यो नीलकमल चाहिँ हाइब्रिड गरेको है। अस्ति चाहिँ दामी क्या, अहिले चाहिँ पानीले यस्तो भएछ छ नि पुरा। के के रोप्छ रोप्छ नि लेडिसहरूले, के के सिलाबारी ल्याउँछ ल्याउँछ कि। बाहिर पनि यस्तो छ यो ड्याममै, यसरी भित्तातिर पनि राखेको छ। यस्तो छ यी फुलहरू, आइटमहरू यस्तोहरू। मेरो यो हनी चाहिँ अहिले काट्नुपर्ने छ नि त, यो अलिकति बाहिर बसिरहेको छ, देख्न सक्नुहुन्छ होला, ऊ झुन्डिरहेको छ। हो, यो चाहिँ अलिक काट्ने बेला भयो जस्तो लाग्यो। खालको चाहिँ दाउराहरू पनि हार लगाएर राख्छौँ ड्याममै। घन्टी फुलहरू। यता चाहिँ मेरो बारी, मकै बारीहरू छ। ऊ पर पर पनि माथिहरू रोपेको छ यसरी ड्याममै हो। यो फुलहरू दामी फुल्छ। यहाँ बाख्रा पालेको थिएँ नि त मैले कि, यो बाख्राले चाहिँ यो रोस चाहिँ सब खाइदिएर सब खोरै बेचिदिएको नि त मैले। पर चाहिँ यो चाहिँ बैगुनियाहरू छ, यसमा चाहिँ फुल्दैछ कोही, अब माथि राख्ने टाइम भयो बरन्डामा। यो चाहिँ मेरो अर्ग्यानिक किचन है। यो चाहिँ मेरो किचन हो। यो चाहिँ डल्लो पारेर मजाले चलाएकै। यो चाहिँ मेरो किचन, असली किचन चाहिँ यहाँदेखि सिधा भित्र पसेर चाहिँ यता छ यहाँ हो। यस्तो छ है गाइस मेरो चाहिँ घर, के गर्नु, अर्ग्यानिक घर हो बस्तीको। ए डब्बा सब्बा के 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 कार्टुन सार्टुन ल्याएर भए पनि हामी त कोठा त भराइहाल्छौँ नि यसरी हो। हेलो गाइस, यो चाहिँ अघि मैले फेसबुकमा एउटा अनलाइन हेरेको थिएँ कि यो नेभारालाई चाहिँ इङ्ग्लिसमा अन्जिर के भन्दो रहेछ। यसको चाहिँ बेनिफिट पुरा रहेछ कि, सुगरको अरे कोनि के के को दबाई भन्दै थियो। तपाईँहरूलाई चाहियो भने चाहिँ मसँग सम्पर्क गर्नुहोस् है। यहाँ चाहिँ हाम्रोमा चाहिँ 80देखि 90 झ्याङ छ है नेभारा चाहिँ। हाम्रो चाहिँ सुगर चाहिँ होइन, गाईबस्तुले नखाएर हामी चाहिँ भुइँमै झारिराख्छौँ त्यतिकै, यो बिग्रिन्छ नि त। यी नेपारै नेभारा छ है। यो चाहिँ अन्जिर चाहियो भने चाहिँ, दाना चाहियो भने पनि।